दूर दराजबाटै टाढैबाट एउटा अड्कलको भरमा यस्तो एउटा कठोर व्यवहार सायद कानुन निर्माणको चरणमा हामीले गऱ्यौँ होला, किनभने त्यो कानुन निर्माणमा सहभागिता राख्ने कुनै अवसरै थिएन, कल्पना पनि गर्न सकिँदैन थियो। त्यस्तोको अवस्था त यस्तै हुन्छ। उसलाई के भनिदियो भने महारोग भनिदियो, कहिले कहिले कुष्ठरोग भनिदियो, त्यो अयोग्यताका आधारहरू बनाइदियो, त्यो छुनै नहुने अवस्थामा बनाइदियो। अब कुष्ठरोगको विषयमा किञ्चित विचारै नगरिकन यसका विभिन्न चरण हुन्छन्, यो निको हुन सक्छ, यसका इलाज हुन सक्छ, यसका कार्यक्रमहरू हुन सक्छ, यो सामान्यीकरण गर्न सकिन्छ, जीवनमा फेरि यसलाई चाहिँ पुनर्वास गर्न सकिन्छ। यी सबै सम्भावनाहरूलाई बन्द गरेर अन्ध विश्वासको भरमा हामी जब कानुन निर्माण गर्छौँ, कानुन यस्तै हुने गर्छ। त्यसैले अहिले जुन समस्याहरू हामी भेटेका छौँ, हामी समाजलाई यो समस्यासँग राम्रोसँग चाहिँ संवादै गर्न नसकेको, यसका अन्तरङ्ग प्रश्नहरू प्रस्तुतै गर्न नसकेको र कुष्ठ प्रभावितहरू पनि उत्तिकै सम्मानित हुन्, समान छन् र उत्तिकै उत्पादनशील सृजनशील जीवन जिउन सक्दछ र समाज र राष्ट्रको उत्थानको लागि योगदान दिन सक्दछ भन्ने कुरालाई राम्रोसँग मान्यतै नदिएको कारणले गर्दाखेरि पन्छाइएको विषयको रूपमा रहेको।